सर्पको टोकाइबाट बालकको मृत्यु भएको विषयमा उत्पन्न तनावपछि राजविराजस्थित गजेन्द्रनारायण सिंह अस्पतालमा स्वास्थ्यकर्मीले असुरक्षा महसुस गरेका छन्। मृतक बालकका आफन्तजनले अस्पतालमा तोडफोड र एक चिकित्सकमाथि कुटपिट गरेका कारण स्वास्थ्यकर्मीले असुरक्षा महसुस गरेका हुन्।
अस्पताल ल्याउनु अघि बाटोमै मृत्यु भइसकेका सप्तरी वीरेन्द्र बजारका 2 वर्षीय बालकको शव आफन्तजनले अस्पतालको शवगृहबाट जबरजस्ती निकालेनन् मात्र अस्पतालमा तोडफोड पनि गरे। तोडफोडमा उत्रिएका गाउँलेले एक स्वास्थ्यकर्मीमाथि कुटपिट समेत गरे। शनिबारको घटनापछि अस्पतालका चिकित्सक तथा स्वास्थ्यकर्मी तर्सित भएका छन्।
अब यस्तो अवस्था भइसकेपछि हाम्रो मनोबल एकदम गिरिसकेको छ। 3 महिना मेरो कम्प्लिट भयो, यो चौथोपल्ट एट्याक भइसकेको छ। हामीलाई दुःख लागेको छ र म चाहिँ अब चाहिँ थकित भएँ, यो अवस्थाले अस्पताललाई सुधार गर्न सकिँदैन। आफै अन्यलमा छु म चाहिँ, मलाई अत्यन्तै दुःख लागेको छ, मलाई रुन मन लागेको छ। यो अस्पताल यो के भन्छ यहाँको पब्लिकको के भन्छ जुन यो हेर्दाखेरि, यो तौर तरिका हेर्दाखेरि।
अञ्चल अस्पताल राजविराजमा अहिले 3 जना विशेषज्ञ र 2 जना मेडिकल अधिकृत थपिएका छन्। अस्पतालले डायलासिस सहितका सेवा सुचारू गरेको छ। रेफरल अस्पतालको वर्षौंदेखिको परिचय फेर्न अस्पताल प्रशासन एनेस्थेसियाका चिकित्सक भित्र्याउने प्रयासमा छ। त्रास महसुस गरेका चिकित्सक तथा स्वास्थ्यकर्मीलाई स्थानीय प्रशासनले सुरक्षाको प्रत्याभूति गराउनु पर्ने देखिएको छ।
आवश्यक परेमा सुरक्षा बिट पनि राख्न सक्छौँ। आवश्यकता अनुसार हामी पर्याप्त सुरक्षा व्यवस्था मिलाउँछौँ।
अस्पतालमा कुनै पनि बहानामा तोडफोड हुनु हुँदैन, अन्यथा चिकित्सक तथा स्वास्थ्यकर्मीले अस्पतालमा सरुवा भएर आउन बहानाबाजी गर्ने र त्यसको मार बिरामीले खेप्नुपर्ने हुन सक्छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।